नमस्कार,
साहेब।
तपाईको नाम के होला?
चन्द्रकला पौडेल।
तपाई कहाँबाट आउनुभयो?
म चोरमारा मध्यबिन्दु 9बाट।
रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2079 साल असोजमा।
सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सर, मैले चाहिँ देवी देवताहरूको, शिव पार्वतीको, गणेशको हरेक मन्दिरहरूमा गएर पूजापाठ गरिन्थ्यो। अनि घरमै पनि ठुल्ठुला सप्ताहहरू, पूजाहरू गरिन्थ्यो। पशुपतिनाथमा पनि गइन्थ्यो, देवीको मन्दिरमा पनि गइन्थ्यो, मनोकामना पनि गइन्थ्यो, दाउन्ने पनि गइन्थ्यो। हर मन्दिर चाहिँ कुनै मन्दिर टुटेन, जान छोडिएन। हर मन्दिरमा जाने आउने क्रम भइरहेको थियो। सबै कुराहरू पूजापाठ बिहान बेलुका सबै कुराहरू गायत्री मन्त्रहरू पुरै कुरा गरिन्थ्यो। सब ध्यान गरेर बसिन्थ्यो। ए भगवान्, हामीलाई हेर्नुहोस्, ए 33 कोटी देवता हामीलाई शान्ति दिनुहोस्, हामीलाई रोगबाट नाश गरिदिनुहोस् भनेर दिन रात प्रार्थना गरेर बसिन्थ्यो, बस्ने गर्थेँ सर।
शिव, पार्वती, गणेश लगायत विभिन्न देवी देवताहरूको पूजापाठ तथा मेडिटेसन गर्नुहुन्थ्यो, साथै सप्ताह भागवतहरू पनि गर्नुहुन्थ्यो। यी भक्ति साधनाहरू गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
सर, मैले 33 कोटी देवताको पुरा पूजा गर्दा गर्दै व्रतहरू बस्दा बस्दै एकादशी उपास, गणेशको पूजा, शिवका पूजा, शिवको भक्ति गर्ने कुराहरू लिएर मठ मन्दिर, अब कहाँको मन्दिर गइनँ र म हर ठाउँमा गएँ। मैले सप्ताह लगाएँ, 13 दिनको सप्ताह लगाएँ। मैले 3-4 लाख 5 लाख मैले खर्च पनि गरेँ। सबै व्रत, एकादशी व्रत पनि बसेँ, पूर्णिमा व्रत पनि बसेँ, सोमबारको पनि बसेँ, मङ्गलबारको पनि व्रत गरेँ, मङ्गल चौथीको व्रत पनि गरेँ। हरेक मैले व्रत कुनै टुटाइनँ। घरमा शान्ति होला भनेर 33 कोटी देवताको पूजा गरेर शान्ति होला भनेर, तर सर मैले केही लाभ पाइनँ र म फेरि रोगले पीडित भएँ। अनेकका रोग गर्दा गर्दै पनि अनेकका रोगहरू उत्पन्न भए। अनि पुरा नसाहरूको रोग भयो, मुटुको रोग भयो, अनि गर्दा हाईको रोग भयो, घरमा शान्ति भएन। अनि दबाई गर्न जाँदाखेरि दबाई 22 वर्ष भयो थियो म दबाई खान लागेको पूजा गर्दा गर्दै पनि। अनि म गएँ इलाज गरेर काठमाडौँ, हजुरले अब यो औषधिले भए हुन्छ, नभएदेखि अब हजुरको औषधि छैन, यही औषधि खानुहोस्, अब भगवान्को बढाइ उ गर्नुहोस्, हजुरले भगवान्कै भरोसा गर्नुहोस्, हामीले केही भन्न सक्दैनौँ भन्नुभयो डाक्टर साहबले।
विभिन्न देवी देवताहरूको पूजापाठ, सप्ताह, व्रत लगायत विभिन्न भक्ति साधनाहरू गर्दै जाँदा तपाईलाई धेरै रोगहरू तथा कष्टहरू आइपर्न थाल्यो। हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् कि तपाई सन्त रामपालजी महाराजको शरणमा कसरी पुग्नुभयो?
सर, सन्त रामपालजी महाराजको भक्त हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो घरमा चाहिँ आफ्नो टिभी लिएर आएर सत्सङ्ग सुन्न आउनुभयो। एक दिन सत्सङ्ग सुन्नुभयो, अनि म सँगै बसेर सुनेँ। यहाँ सन्त रामपालजीको सत्सङ्ग आउँछ, सुन्ने गर्नु भनेर उहाँले भन्नुभयो। अनि त नि म पनि सुन्छु, के रहेछ त भनेर मैले सुनेँ। सुन्दाखेरि मलाई एउटै सत्सङ्ग सुन्दा सुन्दै म एकदम मलाई कस्तो लाग्यो कि मलाई आँसु नै आयो उहाँको सुन्दा। अनि इन्टरभ्यू पनि चलिराख्यो, म पुरा हेरेँ, इन्टरभ्यू पनि देखेँ। ओहो भगवान्, म भटक्दै राखेँ आजसम्म, भगवान् त यहाँ पो हुनुहुँदो रहेछ त भन्ने चाहिँ मलाई त्यो एउटै सत्सङ्गबाटै मलाई एकदम महसुस भयो। ओहो भगवान् त उहाँ हुनुहुँदो रहेछ, यति राम्रो सत्सङ्ग आउँदो रहेछ, हामीलाई थाहा भएन भनेर त्यो सुनिराखेँ सर। सत्सङ्ग हेरिसकेपछि उहाँसँग मैले एउटा कुरा राखेँ, यो कहाँबाट कसरी हजुरले उ गर्नुभयो भनेर उहाँलाई सोद्धाखेरि मसँग ज्ञान किताब छ, हजुरले यो पुरा पढ्नुहोस् र अनि आफै ज्ञान बुझ्नुहोस् भनेर उहाँले मलाई ज्ञानको किताब दिनुभयो। त्यसपछि अनि मैले ज्ञानको किताब पढेँ। पढ्दा पढ्दै मलाई चाहिँ सबै यो थाहा भएको हो, भगवान् पक्का शास्त्र अनुसारको भक्ति त ज्ञानमा रहेछ, हामीले त बुझेकै रहन्छौँ भनेर फेरि उहाँलाई नै मैले फेरि सम्पर्क गरेर, होइन यो नामदान कहाँ छ र म पो जान मन लाग्यो, के छ भयो उहाँलाई बुझ्दाखेरि ल सत्सङ्ग सुन्नुहोस् बुझ्नुहोस् अनि उ गरौँला, ल म लैजाउँला भन्ने कुरा नि गर्नुभयो। गैँडाकोट आएर अनि सन्त रामपालजी महाराजको नाम दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
सर भनी साध्यै छैन। पहिला त धेरै पीडित थिएँ, 22 वर्षदेखिबाट। म कहीँ गएर बिसिक भएको थिएन, म पीडित थिएँ। मैले 1 लाख 1.5 लाख जति मैले यो टाउको बारेमै मैले खर्च गरेँ, तर केही सिक बिसेक हुन सकेन। अनि म यसमा सन्त रामपालजी महाराजको नाम दीक्षा लिइसकेपछि म टाउको दुख्नेबाट म मुक्त भएँ। मलाई सन्चो भएको छ, म अहिले सन्तुष्ट छु। अनि मेरो एउटा अर्को लाभ पनि छ। मेरो फेरि पछि प्रेसर हाई भयो, 190 200। डाक्टरले भन्थे कि हजुरलाई यत्रो हाई छ, हजुर कसरी हिँड्नुहुन्छ र, हजुरलाई त गाह्रो पो छ त, औषधि खाँदा पनि कन्ट्रोल हुँदैन, हजुरको त अब राम्रो जस्तो छैन, शारीरिक स्वास्थ्य राम्रो छैन हजुरको, हजुर कति दिनलाई हो खै, दबाई खाँदा कन्ट्रोल हुन सकेन नि डाक्टरले सल्लाह पनि मलाई दिइसक्नु भएको थियो। तर म सन्त रामपालजी महाराजको चरणमा म आइसकेपछि म आज एउटा औषधि खान्न, म त्यसबाट पनि म मुक्ति भएँ। म सन्त रामपालजी महाराजको चरणमा आइसकेपछि मलाई यति राम्रो भयो, म भनेर पनि सक्दिनँ। अनि अर्को रोग फेरि मुटुको थियो। मुटुको औषधि खान्थेँ मैले, धड्कन बढ्ने, सास फेर्न गाह्रो हुने हुन्थ्यो। त्यसको लागि म भरतपुर मेडिकलमा गएँ, चेक गराएँ, औषधि लिएर आएँ, भिडियोहरू गरेँ, एमआरआई गरेँ, हर चिज गरेँ। त्यसमा गर्दाखेरि पनि औषधि दिएर पठाउँछन्, पठाए खाएँ, खाएर केही सेसपिसेक लागेन। 2 दिन खायो, अलि सन्चो हुन्छ जस्तो हुन्छ, अनि फेरि उस्तै हुने, अनि फेरि गयो, फेरि औषधि थप्छन्, अनि उस्तै हुने, केही सेकबिसेक लागेन। अनि फेरि सन्त रामपालजीको महाराज त्यो रोग पनि मेरो हराएर गयो, कहाँ गयो मैले पत्तै पाइनँ। सन्त रामपालजी महाराजको कत्रो शक्ति रहेछ सर, म भनेर पनि सक्दिनँ, उहाँको मैले गुणगान गाएर पनि सक्दिनँ। भगवान् सन्त रामपालजीलाई मैले भगवान् मान्छु, उहाँ भगवान्को रूपमा आउनुभएको छ, उहाँ भगवान्मै हो। म उहाँको बयान गरेर म सक्दिनँ। भगवान् पुरा भगवान्, पुरा परमात्मा भगवानै सर हुनुहुन्छ। अर्को लाभ घरमा चाहिँ झगडा कल भइरहन्थ्यो, घरमा शान्ति हुन्थेन, रात दिन मलाई रुन पर्थ्यो, आफूले सकेको के नसकेको एक नासै भइरहन्थ्यो, केही कसैको सहयोग साथ पाइन्थेन। आज मैले घरमा सन्त रामपालजी महाराजको अर्जी लगाउँछु, आरती लगाउँछु, म सुन्छु, सत्सङ्ग सुन्छु, लगाउँछु। सुन्दा सुन्दै मेरो घरमा अटोमेटिक यति शान्ति आयो कि मैले भन्न पनि सक्दिनँ। अहिले झगडा पनि हुँदैन, कल पनि हुँदैन, सत्सङ्ग लगाइदिन्छु, सबैले सुन्नुहुन्छ, सबैले सुन्नुहुन्छ। ओहो यस्तो पो रहेछ त, हामीले पहिला त गाली गर्थ्यौँ त, राम्रो कुरा ठाउँमा गएको रहेछ नि यो त, ल ठिक छ भनेको कुरा उहाँलाई पनि घरका परिवारले पनि अहिले चाहिँ मलाई केही गाह्रो छैन, उहाँहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरू सबै समाधान भयो, रोग पनि समाधान भयो, मुटुको पनि समाधान भयो, सब राम्रो भयो सर।
टाउको दुख्ने समस्या, हाई ब्लड प्रेसर, मुटु रोग जस्ता तमाम रोगहरूको विभिन्न हस्पिटलहरूमा उपचार गराउँदा पनि ठिक नभएको रोगहरू सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरेपछि ठिक भयो। तपाईको इन्टरभ्यू हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भने हाम्रा सन्त रामपालजी महाराजले पुरा शास्त्र अनुसारको एक औँलाले देखाइ देखाइ सब शास्त्र अनुसारको भक्ति दिनुहुन्छ। उहाँको भक्ति हेरेर बुझेर उहाँको चरणमा आएर आफ्नो जीवनको कल्याण गराउनुहोस् भन्न म चाहन्छु। उहाँले दिएको ज्ञान अरूले दिन सक्दैन, उहाँको ज्ञान चाहिँ शास्त्र अनुसार छ। उहाँको शास्त्र अनुसारको ज्ञान लिएर सबैले आत्मकल्याण गराउनुहोस्, ढिलो नगर्नुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजको विभिन्न च्यानलमा सत्सङ्ग चलिरहेको हुन्छ अनि उहाँको सत्सङ्गको तलपट्टि नामदान केन्द्रहरूको नम्बरहरू हुन्छ, पुस्तक सेवाहरूको नम्बर हुन्छ। उहाँसँग किताब पनि मगाउन सक्नुहुन्छ र त्यो नम्बर टिपेर उहाँ फोन गरेर नामदान केन्द्रमा नाम दीक्षा चाहिँ लिन सक्नुहुन्छ। नाम दीक्षा लिनुहोस्, आफ्नो आत्मकल्याण गराउनुहोस् भन्न चाहन्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनका लागि कुनै शुल्क पनि तिर्नुपर्छ?
पर्दैन।
अरू अरू सबै देवताहरूको ठाउँमा जाँदा पैसा लाग्छ, तर सन्त रामपालजीको बारेमा एक रुपियाँ लाग्दैन। उहाँले सिर्फ हाम्रो कल्याणको लागि हामीलाई जीवन दान दिनुभयो। एक रुपियाँ शुल्क पनि लाग्दैन, केही लाग्दैन। निःशुल्कमा आफ्नो जीवनको कल्याण गर्न सकिन्छ।
धन्यवाद।
धन्यवाद।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।